यस्तो छ है, भर्खर एक हप्ता हो है। मैले चाहिँ तिनवटा मेसिन मात्रै युज गरेँ। प्लान यस्तो छ है। दर्शन नमस्ते, गुड मर्निङ साथीहरूलाई है। आज चाहिँ मैले अब क्यामराम्यानसँग गएर यसो बनाउला भ्लग भन्दा भन्दै भएन, साथीसँग मिलेन है, त्यसैले एक्लै अब यो भिडियो चाहिँ नि मेरो एक्लै नै अब सुरु गरेँ, किनभने क्यामराम्यान भएको भए अलिक सजिलोसँग भिडियो बनाउँथेँ है। अब म सुरु भएँ है त गाइस, welcome छ मेरो नयाँ भ्लगमा। आजको चाहिँ भ्लग अलिकति एउटा सरप्राइज नै हुनेछ साथीहरूलाई है। अब किनभने अलिकति म ड्रेसअपले थाहा भयो होला नि म कुन ठाउँमा जाँदैछु भन्ने कुरा है। है साथी हो, म ड्रेसअपले पनि थाहा हुन्छ, गेस गर्नुहोस् कहाँ पुग्दैछु म आज। जानेछु लखर लखर है। जुत्ता पनि के ल है, जाम कि क्या हो म पनि जिम खाना, ए जाम कि क्या हो म पनि जिम खाना है गाइज। अब यस्तै हो पारा। यो पानीको बोतल बोक्ने हो, अब पानी प्यास लाग्छ फेरि है। ल अब चाहिँ हिँड्नु पर्यो। यो चाहिँ यहाँ रेडी पारेर राखेको छु मैले, यो अहिले आएर खाने हो है। टक्क तातो पानी हालेर ओट्स ल है लाग्यो म। यस्तो तातो घाम छ, हावा चलेको छ है। बिहानको 8 बजेको छ, 8:30 भयो, त्यो पनि यस्तो घाम छ, घाम यस्तो छ कुवेतमा पनि, पानी बाटो के गर्नु है। यो सबै यो सिसाको पसल हो क्या, तुङ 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 धुवाँ उडाएर तान्ने। यसैले पानी जति सफा गरेर उतातिर बाटोभरि पानी पानी पार्छ गाइस, के गर्ने यस्तो छ। सिसा भन्छन् है यसलाई, क्या अरे हुक्का तान्ने पसल हो। अनि यहाँ यिनीहरूले यो पानीको सबै सफा गरेर उतातिर फ्यालिदिन्छ। ल के गर्ने, पसलहरू पनि बन्दै रहेछ। म चाहिँ अहिले हाइवेमा निक्लिएको छु है। यहाँ हेर्नुहोस् बाटोमा पानी खाने ठाउँ यही हो कुवेतको है, बस स्टप यही हो, पानी पिउने ठाउँ यही हो। अनि म पुग्नुपर्ने उयो बिल्डिङ माथि हो, बडी जिम है, फिटनेस। एक हप्ता भयो भर्ना भएको, यही माथि हो जाने, यो बिल्डिङ माथि हो है, थर्ड फ्लोरमा, सेकेन्ड थर्डमा। तर अहिले अब मेन ढोका अब मलको खुलेको छैन, मेन गेट है, 9 बजे मात्रै खुल्छ। अब पछाडिबाट जानुपर्ने भयो भर्याङ चढेर सरर लखर लखर तातो घाममा। यो ब्याक साइडबाट चाहिँ भर्याङ छ, 9 बजे मात्रै खुल्छ। यतापट्टि मेन गेट सो उसको के भन्छ बिर्से यार, मलको, त्यही भएर ब्याक साइडबाट जाने हो। ल यो मल हो है। अनि यहाँ छ बडी जिमको गेट, ए यहाँबाट जानुपर्ने भयो। लखर है, एउटा भर्याङ सक्यो, दोस्रो भर्याङ होइन, तेस्रो भर्याङ होइन, आइया चौथो भर्याङ होइन, यो पाँचौँ भर्याङ। पाँचौँ भर्याङबाट यहाँ ठ्याक्कै गेट भेटिन्छ, ढोका। यो चाहिँ यहाँबाट अनि फेरि यो लिफ्टमा जाने। यहाँ त खाली खाली छ सबै, यता पनि के के छ कुनि, पसलहरू होला।
आइपुगेँ है। अब फेस हान्नुपर्छ, खुल्दैन त, चस्मा लगाएर छु नि सरकार, चस्मा लगाएको छु नि त सरकार। आयो ल, यही हो मेरो काम जिमखाना। अब यहाँ ट्याक्क राख्ने हो लकरमा, के गर्नु, लक्कर पनि कुन चाहिँ छ, 70, 40, 59, 59 पर्स। आक्रुम बाक्रुम सबै यतातिरै राखौँ। या एहे टोपी त राख्नु बिर्सेछु त। ए हो मेरो जिम खाना। आज चाहिँ म एक हप्ता भयो गाइस होइन, हल्का फुल्का गर्ने हो, धेरै चाहिँ हुँदैन स्टार्टिङमा है। अलिकति बडीको अलिक मांसपेशीहरू होइन, जोइन्टहरू अलिक खुलेको छैन, त्यही भएर हेभी यताउता जाने होइन, हल्काबाटै सुरु गर्ने हो, जिरोबाट सुरु हुने हो, जिरोबाट हो है। आज सिक्स प्याकको हान्ने हो, पेट बढेको छ है। ल यो कुद्ने मेसिनहरू है, यतातिर चाहिँ पुरा थाइको खुट्टाको साइकलिङ है, यतातिर पुरा थाइको खुट्टाको, उता केटाहरू जिम गर्दैछन्, बडी बनाउँदैछ। यस्तो छ है पारा। मेरो पनि सुरुवात हुँदैछ। यो चाहिँ हाम्रो डम्बल एरिया है, यस्तो छ। यतातिर फेरि गाइज यो चाहिँ मर्निङको टाइम हो होइन, मर्निङमा त्यति मान्छे हुँदैन, त्यही भएर म मर्निङमा छु है। मर्निङमा अब मेरो टाइम पनि त्यस्तै हो, मर्निङको टाइम मिल्छ आउनलाई, टाइम मिलाएर तपाईँ जतिखेर पनि आउनुहुन्छ तपाईँहरू होइन, तर म चाहिँ मर्निङमा आउँछु। अनि यो अहिले मर्निङमा त्यति कोच पनि छैन है, इभिनिङमा चाहिँ धेरै कोच पनि हुन्छ, दुई तिनजना, अनि राम्रो पनि छ, सिकाउनेहरू हुन्छ, सोध्नुपर्छ होइन। अहिले पनि छ, सोध्नुपर्छ आफूले पनि है। अनि त्यही हो, इभिनिङमा चाहिँ फेरि भिडै हुन्छ। अहिले मेरो अब आफ्टरनुन ड्युटी छ, त्यही भएर मैले इभिनिङमा आउन सक्दिनँ होइन, मर्निङमा आएको छु। अब स्टार्ट गरौँ है, हल्का वार्म बडीलाई है गर्नुपर्छ, हल्का सुरु होइन। यहाँ राखौँ क्यारे मोबाइल, हल्का देखाइदिउँ के छ र, हल्का देखाइदिउँ, देख्छ होइन, देख्छ होला नि है। 100 त पुऱ्याउनु पर्यो। 17, 18, 20, 21, 22, 24, 27, 28। ल है भयो है होमवर्क। के हो यस्तो, यो बटारेको बटारेको हुन्छ। सीमा बज्यो। गाइस म चाहिँ बडी बिल्डर होइन, बडी सो देखाउने होइन है, म चाहिँ फिटनेसको लागि भनेर बडी जोइन गरेको है। अब यसरी बडी जोइन रे जिम जोइन गरेको होइन। बडी जोन भन्ने चाहिँ फर्मानिया ब्लक फर्मा है छ, माबुला पनि छ, अनि उता फेरि मङ्गापमा पनि छ है। अनि यो चाहिँ म फर्मानियामा हो, मेरो बस्ने रुमबाट नजिकै छ हैन, सजिलै छ, तर टाइम मिलाउन गाह्रो हुन्छ, कहिले ड्युटी कस्तो हुन्छ कहिले कस्तो हुन्छ। सोच्दा सोच्दा धेरै वर्षपछि चाहिँ मैले जोइन गरेँ। हुन त म फिटनेस त्यतिको पनि म रुममा पनि गर्न सक्थेँ, तर रुममा भन्दा यहाँ अलिकति सजिलो छ हैन। मेसिनहरू पनि छ, मेसिन युज गर्न चाहियो भने, र जग्गा ठाउँ पनि हैन पर्याप्त मात्रामा भयो, फ्री भयो नि त यहाँ हैन। अनि त्यही भएर म पनि जोइन गरेको एक हप्ता भयो। अहिले धेरै जस ठिकै छ। म चाहिँ फलो गर्छु युट्युबर फिटनेस कोचहरूलाई, त्यसमा पनि छ है। जस्तै अब मिस्टर जित सालाको भयो हैन, त्यसपछि अब अरू पनि छन्, धेरै राम्रो राम्रो कोचहरू छ, हिन्दीमै नै भन्छन्। त्यही हेरेर पनि यसो अलिकति आफूलाई पनि केही यसो सजिलो हुन्छ। अब अहिले कोच चाहिँ अब भ्याकेसनमा छन् क्या, मेन है राम्रो सिकाउने मान्छे। अनि त्यही भएर अरू छ, अरू अलिकति अल्छियाहरू छ जस्तो लाग्यो मलाई। सही सत्य त भनिदिनै पऱ्यो होइन, अलिक अल्छी अल्छी छ, अल्छी पाराको मान्छेहरू छ। मैले भन्थेँ नि त क्यामराम्यान हुनुपर्छ भनेर। अब यहाँनिर जिउ तन्काउनु पऱ्यो होइन, क्यामराम्यानको जरुरी त यतिखेर हुन्छ, साथी छैन। लास्टै थाक्यो नि, बिस्तारै बिस्तारै बढाउँदै जाने हो साथी है। थाक्यो, हल्का हल्का बिस्तारै बढ्दै जाने हो। यसो हल्का ब्रेक, पानी सक्यो, पानी लिएर आउनु पर्यो। यहाँ छ हौ पानी, सट्टै पानी भरौँ कडक्क। दामी आएको छ हौ पानी त, चिसो है। पानी चाहिँ पिउनुपर्छ है, वर्कआउट गर्दाखेरि पानी चाहिँ बेजोर हान्नुपर्छ, अनि चाहिँ इनर्जी बचिरहन्छ। साथीहरूले फिल गर्नुभयो होला नि, कुद्दाखेरि थाकित हुने है, पानी खाएपछि पानी पिएपछि कस्तो इनर्जी आएको होइन, त्यो फिल गर्नुभएको होला नि, त्यस्तै हो। पानी चाहिँ अनिवार्य एकदमै हान्नुपर्छ है, बोतल चाहिँ बोतल। अनि यस्तै हो, एक दिन यस्तो हुनुपर्छ है, एक दिन आउँछ यस्तो बडी, यस्तो बडी भन्नलाई लाग्छ है 2 वर्ष 3 वर्ष है। अब हेर है, त्यो के भन्नु अरे, मोबाइलले पनि ब्याट्री लो भन्नु थाल्यो। ल गाइस, मैले चाहिँ 3टा मेसिन मात्रै युज गरेँ, मेसिन धेरै युज गर्न आवश्यक नै छैन है। प्याकको लागि, सिक्स प्याकको लागि एउटा यो मेसिन गरेँ है, अर्को उतापट्टि छ, अनि एउटा यो भयो है। आजलाई यति नै, पसिना पसिना आयो, पसिना आउनुपर्छ है। एक हप्ता भयो, एक हप्ताको ज्यान कस्तो भएछ त मेरो, हेरौँ। यस्तो छ है, भर्खर एक हप्ता हो है, एक हप्ताको बडी यस्तो बनाउने प्लान हो, प्लान यस्तो छ है।
कहिले हुने हो, कहिले लाग्छ, 1 वर्ष 6 महिना या 40 दिन। तर मैले बिस्तारै गर्ने हो, हतारमा छैन है, बढी सो गर्नु होइन, त्यही भएर बिस्तारै गर्दैछु है। कहिले हुन्छ हेरौँ है त, देख्नेछ एक दिन, यस्तो बढी देख्नेछ एक दिन है। ल गाइज आजलाई यति नै है, अब जाउँ रुमतिर। रुममा आइपुगेँ है, सट्टै लास्टै थकियो होइन, हल्का अब आराम गर्छु, त्यसपछि यो खाइन्छ। मेरो रेडी भइसकेको छ। अघि चाहिँ मैले यो टक्क तातो पानीमा भिजाएर गएको थियो, अब रेडी भयो। यसमा चाहिँ ओट्स अनि खजुर अनि थोरै किसमिस हालेको छु है। चट्ट यो भिजाएर राखेको छु तातो पानीमा। यसलाई फ्राई गरेर पनि खान मिल्छ है, मजाले हल्का भुटेर पानी हाल्दा पनि हुन्छ। तर यसलाई मैले भिजाएर राखेर गएको थिएँ, अब चाहिँ खान्छु है। अनि टक्क दुई तिनवटा अन्डा पनि खानै पर्यो होइन, हाई थोरै थोरै प्रोटिन पनि बढाउनु पर्यो होइन। तर म कोसिस गर्छु सप्लिमेन्ट प्रोटिन लिन चाहिँ नै होइन, नपरोस् है, त्यो हिसाबले गर्छु। मेरो वर्कआउट अब कस्तो लाग्यो साथीहरूलाई होइन, तर मैले हल्का फुल्का अब क्यामेराले अब त्यही हो, समाउने मान्छे थिएन है, त्यही भएर हल्का फुल्का बनाएँ। आजको लागि यति नै है, फेरि भेटौँला नेक्स्ट भिडियोमा। कस्तो लाग्यो के लाग्यो कमेन्ट पनि गर्नुहोला है। कमेन्टको कारणले मलाई पनि अलिकति के भन्छ त्यसलाई ऊर्जा थपेर आउँछ, के भन्छ अनि आत्मीयदेखि खुसी पनि हुन्छ कि रमाइलो पनि लाग्छ होइन कमेन्टहरूमा। त्यसले गर्दाखेरि अनि भिडियो बनाउनलाई पनि अलिकति आँट आउँछ नि त होइन, हौसला मिल्छ। त्यही भएर साथीहरू कमेन्ट पनि गर्नुहोला है। अनि अब यस्तै अब वर्कआउटकै भिडियो डेली हुन्छ कि के हुन्छ थाहा छैन होइन, तर अब बनाउने चाहिँ अब के गर्ने, बाहिर तातो घाम छ, बाहिरको मौसम पनि ठिक छैन, अनि अहिले अब ड्युटी त्यस्तै त्यस्तै हुन्छ, त्यही भएर पनि अलिक ढिलो ढिलो हुन्छ मेरो भ्लग है। त्यसको लागि क्षमा प्रार्थी छु है, माफ गर्नुहोला। तर रहिरहने छु है, त्यही म चाहिँ फेरि आइराख्ने छु है। ओके, बाई बाई, आजलाई फेरि भेटौँला।